आए मम्मी।
सिरियाङ।
सिरियाङ अब खोइ पोखरा जाने भन्दै थियो उताबाट।
किन पोखरा जाने?
खोइ।
को को जानु आँटेको?
केटाहरू, सन्दीप दाई, हाम्रो केटाहरू को को प्लानिङ छ हौ पोखरा जाने।
ल ल, चाबी मसँग छ।
के छ मम्मी? अब ठिक छ?
गर्मी छ।
ओके।
मलामी जानु पर्ने हो। यतिखेर त त्यो मुसलधारमा के जानु भयो, नजानु।
को मऱ्यो?
त्यो कुखुरा मासु बेच्ने भाइको बाउ।
ए ल ल, rest in peace. Alright, the ladies and gentlemen, सबैजनालाई नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो अर्को भ्लगमा। मनुम्यान is back again. Mind नगर्नु होला, थाहा छ माइन्ड गर्नु हुँदैन, तर पनि अब भनिराख्ने डायलग हो। सो म चाहिँ भर्खरै अहिले काठमाडौँबाट, काठमाडौँ ललितपुर हो त्यतै त्यो साइडबाट आइसकेँ घर होइन। हामीहरू भक्तपुरमा सो थियो खासमा, भक्तपुरको सो सक्सेस गरेर अनि हाम्रो टुर्नामेन्ट पनि थियो, बास्केटबल टुर्नामेन्ट, त्यो पनि एटेन्ड गरेर अनि घर आइसकेँ म। अरे ए यस्तो पो बनिसकेछ त।
बास्केटबल जितेर आयो भनेको त हारेर आयो। जित्ने त सम्भव नै हुँदैन नि, तिनीहरू आर्मीहरू ट्रेनिङ भएको हुन्छ।
होइन। आर्मीसँग थिएन हाम्रो, अरू खेलिराख्नेहरूसँगै थियो।
ए हो।
अब हामी भनेको कहिलेकाहीँ खेल्ने हो, उनीहरू खेलिराख्ने हो।
ल ल ल ल।
ठिक छ, रमाइलो।
हारे जिते पछि हट्नुहुन्न।
हो ल है, यसो हल्का यी ग्राभल लगाइसकेको रहेछ होइन है। अब रोड बन्ला बन्ला जस्तै छ, बन्नी नै सक्यो है। अब धेरै समय लाग्दैन यहाँ कालो पत्रे पिच हुनुको लागि। अन्त डेबा?
लाग्दैन अब।
कति कहिले हाल्छ अरे अलकत्राहरू?
22, असार 22सम्ममा।
असार 22 सम्ममा? ओहो, डेवाले कान कोटाएको हेरेर त मलाई नै कोटाउनु मन लाग्यो। सही हो सही हो। पूर्ण कहाँ छ डेवा?
पूर्ण काठमाडौँ उडो अघि।
ए फेरि उडो? हेत्तेरिका, कहाँ हो कार्यक्रम?
काठमाडौँमा अरे।
ओ मुइनी डेमा सेलक्कै हुनुभयो बिचरा।
सेलक्कै भयो।
आउनु बोकेर लान्छु यहाँदेखिको।
परेको छैन।
बिचरा डेमा ड्युटीबाट अहिले आउनु हुँदैछ, सेलक्क भयो भन्नुहुँदैछ। ल घर पनि आइपुग्यो है, एकदम खुसी लाग्यो। अब चाहिँ बन्छ हाम्रो घर, बन्छ होइन बनिन्छ, बन्ने नै भयो हाम्रो रोड है। अब कहिलेकाहीँ त अलिकति काम गरेर हल्का छोडेर जाने बानी हुन्छ नि त होइन, तर यो चाहिँ बनिने भयो रोड है। खुसी लाग्यो, यत्रो वर्ष धुलो खाइयो यार, फाइनली। ओइ के कोटाएको तैँले चाहिँ भन् त?
ज्ञानमा गएको नि भयो।
अँ हिँडेको।
भोक लागेको होला, केही नखाइ गर न यसो मलाई म मेरो मुख छ।
होइन, अहिले उयो गरिदिनु न, अहिले आएर खान्छु।
ग्यास्ट्रिक हुन्छ है।
राइट ल लेडिज एन्ड जेन्टलमेन होइन, अब म चाहिँ अब ओहो काका के छ, के लाइट बलिरहेछ त नि अहिले नै? बिहान आराम हुन्छ बिहान?
भेटौँ न कतिमा नभेटेको तपाईँलाई म।
लु लु काका लु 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 है। ल है म चाहिँ अब धेरै दिन बाहिर भएको कारणले गर्दा अलिकति यहाँ ब्याडमिन्टनको लागि एकदम सिक भइरहेको थियो कि, अनि अब फेरि खेल्न जान आँटेको। खासमा यहाँ धुलै धुलो हुनुपर्ने बाइक, तर पानी परेर सबै धुलो बगाएछ। डेली सटेमा भोक लाग्यो बिचरा।
भोक पनि लाग्यो, भोक पनि लाग्यो। अहिले अचार बनाउनु आँटेको, आँप काटेको, बयम लाग्छ खोजेको।
बहिनी यो ब्याउन आँटेको हो र कि होइन?
अब एक महिनापछि थाहा हुन्छ।
आज ओ न होला होला। अलराइट ल लेडिज एन्ड जेन्टलमेन, अब सधैँ ब्याडमिन्टन खेल्ने ठाउँ आइसकेको छु, भित्र गेम खेली भइरहेछ। यस भाइ आउनु दाइ। अलराइट ल लेडिज एन्ड जेन्टलमेन, भर्खरै म चाहिँ बास्केटबल, ए बास्केटबल त होइन, गेम खेलेर हल्का एक्सर्साइज गरेर पनि आइसकेँ होइन। अनि अहिले मम्मीको टर्न आइरहेछ यहाँ किचनमा।
निलो।
अन्डा पनि बोइल एग।
यो अलिक पाकिएन भए पनि बोल राम्रो हुन्छ।
ओके, किन भन्दाखेरि ओके, धन्यवाद।
छि, पाकेन नभन्नु।
अहिले चाहिँ टक्कसँगले अहिले अब मेरो वाइफ चाहिँ मम्मीको हाम्रो बुहारी चाहिँ अहिले माइततिर छ। उसको एकदमै इम्पोर्टेन्ट अर्जेन्ट काम परेको कारणले गर्दाखेरि एक दुई दिनको लागि जानुपर्ने भएको कारणले उता माइततिर छ।
ल चलो।
अनि अहिले चाहिँ मम्मी नै हुनुहुन्छ किचनमा। कस्तो महसुस भइरहेछ बुहारी माइत गएर?
खोइ कस्तो हुन्छ र, ठिकै छ, जहाँ नगई हुँदैन त।
होइन?
काम कता हो के हो।
त्यही त नि होइन।
त्यो काम अब कोही त कहिले एक हप्तामा आउँछु मम्मी भनेको छ।
एक हप्तामा होइन, आज कति कति भन्नु त?
गते सधैँ त मालुम भएन। अस्सीको दिनको 3 दिन भयो गएको।
मेरो बर्थडेभन्दा अगाडि नै आउँछ क्या। आज 1 गते होला नि।
अँ।
एक के अरे 29 30 गते होला नि।
होइन, 27 28 चाहिँ होला।
ए हो। त्यसो
बाउ छोराको सँगै दिन बर्थडे भनेको होइन?
बाउको 3 गते अब मेरो होइन, यस्तो त भ्लगमा भन्दिनँ तर म काट्छु।
ए हो। ल ल ल ल है, केरा ल्याइदिउँ।
ल हुन्छ। मेरो वाइफ चाहिँ अलिकति उसको कामले गर्दाखेरि त माइततिर छ, त्यही भएर अब तपाईँहरूलाई लाग्छ होला खोइ बुहारी त देख्दिनँ त अचेल टाइप्सको हुन्छ होला कि, त्यही हो खास कुरा चाहिँ अहिले भनिदिइहालेको ल। को
म हौ।
के छ हौ मेरो दाइ, मलाई हामी गएर आएको।
मलामी गएर आएको।
सबै आयो मिना।
अँ, आइसक्यो अब त।
म त त्यो कुबेलामा भयो मसल झार्न म त झन् डर लाग्छ अरे न।
के छ त नानी गर्दै?
ठिक छ नि, बाटोको लागि हेर कुर्दै कुर्दै छु। आज पैसा बुझाएको 2 लाख रुपियाँ।
अनि
अब गिटी बालुवा हुँदैन, के भन्छ ग्राभेल। अब ग्राभेलको लागि तयारी हो होइन। ग्राभेल हालेर एक रोलर हान्छ, त्यस पछाडि क्वालिटी टेस्ट हुन्छ, त्यस पछाडि त्यो रोलर लगाइसकेपछि सुकाउँछ होइन। त्यस पछाडि डस्टिङ गरेर हावा हानेर धुलो मैला उडाउँछ, त्यस पछाडि प्राइमरिङ हाल्छ, मोबिल के अरे मोबिल अरे अलकत्रा माथिबाट हाल्छ लिक्विड, त्यस पछाडि 3-4 दिन सुकाउँछ, अनि मात्रै रोड।
ए हो, यति त डफर हान्नु पऱ्यो नि त अब, भाइहरू हिँडेको हिँडेको गर्छ होइन,
गर्नु पऱ्यो नि त, अनि गर्नु परेन
पऱ्यो नि त।
फेरि यो पनि राम्रै दिएको छ नि त केटाहरूले।
ए हो र?
अनि तिमीहरूले दिएको छैनस्?
ए अन्त दिएको छौँ त।
त्यो हो भनेको त।
हो त, हो त, दिँदा दिँदा बिर्सिसकेँ दिएकै, ओड्डी भइसक्यो क्या। यस्तो हजुर ड्याड,
जे पोखरा गएको अरे हो? के काम पर्यो अरे?
घुम्नु नि त्यसो भए यसो हल्का रिफ्रेसमेन्ट होला नि।
युट्युब बनाउनु गएको हो कि होइन?
भ्लग बनाउनु।
भ्लग बनाउनु, त्यो घुमेपछि भ्लग पनि बनिहाल्छ त अनि।
हो नि, हो नि।
ल, कति बजी आएको त?
के छ ड्याड हालखबर? म त अघि आएको नि, म त गेम खेलेर पनि आएछु।
ए, अहिले भर्खर फोन गरेको थिएँ कि त्यसले मलाई।
ए हो मम लाग्यो ल।
ल, अलिक छिटो आइज ल।
ल ओके ओके
म नसुताइ आइस् भने पस्काइदिन्छु, नभए म
हुन्छ, म ढिलो आयो भने सुत्यो हुन्छ नि।
खाँदैन।
खान्छु नि, फिक्स खान्छु नि, यस्तो भोक लागिरहेको छ। Alright, ladies and gentlemen, welcome to Juna's Fitness. Yes, मेरो भाइ, ह्यान्सी र क्युटको मिश्रण मेरो भाइ। के छ, सन्चै छौ? ल ठिक छ। म अघि भर्खर आएको यार। अब यसो केटाहरू कोही पनि छैन वर्कआउट।
अरे पोखरा नगएको?
नगएको भाइ म। आम्मा,
मनु त आइसकेछ त्यहाँ।
म त आइसकेँ नि दाइ। ह्यान्डसेक गरिदिउँ न दाइ। के छ दाइ, गइरहेछ?
एकदम। पुनः अघि भर्खर गयो, तिमी केमा आयो?
अँ म दाइ गाडीमा फ्लाइटमा आएँ, फ्लाइटमा दाइ। सर के छ? सर एक्लै होइन चोकमा
एक्लै केटाहरूले सरको बल्ल अनुहार देख्न पाएँ मैले।
छोडेर ल गएँ। अन्त यार के छ सर, ठिक छ?
अँ।
आम्मा सर त डरलक्क।
सन्दीप सर कहिले आउने हौ?
सन्दीप सर पनि पोखरा गएको छ क्या। सन्दीप सर पोखरामा हो, ठिक छ। आम्मा सर खोइ अबको मिस्टर जुना, मिस्टर जुना सही हो, सही हो।
मिस्टर झुनाको च्याम्पियन हो।
अँ छिट्टै ल।
नमस्ते मेरो दाजु, सेवा।
नमस्ते नमस्ते, सेवा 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 सेवा, ठिक छ।
हजुर त आउनु भएछ, फ्लाइटमा आउनु भएको?
म त आएँ नि। अँ फ्लाइटमा।
Very good. अरू जस्तो हुनु हुँदैन है, त्यो हावाहुरीमा कुद्यो कुद्यो गर्ने हामी मजा जस्तो हुनुपर्छ।
Right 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 right, सही हो सही हो। हाम्रो खास चाहिँ सोताङ सर एक्लै भएर चाहिँ म आएको हो क्या।
छैन केटाहरू कोही पनि।
म आएँ त।
फेरि पोखरा जाने भन्छ केटाहरू।
पोखराबाट चितवन अरे, हेटौँडा अरे, कता कता अरे हौ भन्छ।
म चाहिँ नगइदिएको।
म त सब केटाहरू जान आँटे, केटाहरूले मलाई एक्लै यहाँनिर भनेर सोच्दै थिएँ।
म आएँ त।
हिजोदेखि भनेको भने मलाई एक्लै पार्यो भन्दै।
ठिक छ, जिम लाइफ चलिरहेछ राम्रै?
दामी।
सही हो सही हो सही हो।
त जिम हान्ने होइन?
अँ हान्ने हो सर, हान्ने आएको भयो।
लाइट भ्लग गर्दा पनि चाहिन्छ, लाइफमा पनि चाहिन्छ। लाइटै लाइट, उज्यालै उज्यालो।
ल नि त, एकछिन। खोइ त भएन त मेरो। अँ भयो ल। अनि यो ग्रुप त नि अनि खल्लो खल्लो देखिँदो रहेछ त स्टिप नहुँदा त।
हाङ नहुनु भएर। तर पनि के गर्नु, हाङको सधैँ उयो गरेर पनि हुँदैन लाइफमा।
हो र?
अब के गर्नु, हाङ जिम आउनु भएन, कहाँ हुनुहुन्छ भनेर पनि नहुने, आउनै पर्यो। Self care era.
सिरी भएको भए कस्तो हुन्थ्यो होला भन त?
सिरी सिरी भएको भए कस्तो पनि हुँदैन थियो, जस्तोको तस्तो हुन्छ।
तिम्रो कल्पना।
जस यो ग्रुप चाहिँ भरिपूर्ण हुन्थ्यो।
हो हुन्थ्यो।
त्यो चाहिँ हो।
छैन, अब पोखरा घुम्नु हुँदैछ सबैजना केटाहरूसँग। अब अहिले त हो घुम्ने रमाइलो गर्ने साथीभाइ भनेको होइन। अब आउनुहुन्छ होला एक दुई दिनमा। नआएर हुन्छ, घर त धरानै हो नि। बाई दाजु।
ल ल बाई, गुड नाइट। ल ल गुड नाइट दाइ। ल के छ अनि? अनि बस त अनि पोखरा के साह्रो मन पराएको?
खै अलिक दिन मात्र आउनु नि अरे हौ, अघि बोलेको अलिक दिन मात्र अरे।
सर अनि के हाम्रो केटाहरू चाहिँ कहिले आउने टाइपको कुरा गर्दैछ? हाम्रो केटाहरू त गाडीमा आउँदैछ अरू टोली त।
आउँदैछ तिनजना चाहिँ।
तर कति राति 12-1 बजीतिर आइपुग्छ होला?
ओभर ढिलो होइन केटाहरू, राति नै आइपुग्छ।
कहाँ आइपुग्यो अरे जानकारी लिनुभयो?
त्यो चाहिँ लिएको छुइनँ मैले। अरू केटाहरू चाहिँ पोखरा पुगेछ ट्याक्कै भर्खरै।
हो सर्वहरू होइन?
सर्वहरू पुगेछ अब केटाहरूको के हो।
खगेन सरहरू पुग्नु भएको अघि।
सुभाष पनि हो?
सुभाष पनि हो।
ए
गाह्रो है।
गाह्रो नि हो। ल लेडिज एन्ड जेन्टलम्यान, म चाहिँ अहिले हात बनाउन आएको छु। अब चोकमा कोही नभए पनि चोक रुङ्ने हाम्रो साथी छ, यही हो अब हाम्रो। ल सर अब गुड नाइट भन्दै म चाहिँ अब घर गएँ। ल अँ यहीँदेखिको।
जिम हान्नु भएको भर्खर?
हजुर सर, ल लाग्यो ल सर।
ल गुड नाइट यार भन्नु सर।
ल ल गुड नाइट। ल चट्टसँगले घर फर्किँदै थिएँ होइन, अनि मैले सुनेको थिएँ मेरो चोकको दुईजना भाइहरूले आफ्नो आफ्नो ठेला खोलेर अहिले बिजनेस गरिरहेको रहेछ। अनि यसो यसलाई के छ केटा?
एकदम ठिक छ मेरो दाइ। एकदम ठिक छ दाइ।
आम्मा त कहिलेदेखिको यस्तो गर्न थालेको हौ?
म धेरै भइसक्यो दाइ, अब 2 वर्ष जस्तो।
2 वर्ष भइसक्यो?
हजुर दाइ।
आम्मा है केटा, ल सही हो सही, एकदम खुसी लाग्यो यार।
धन्यवाद दाइ।
राम्रै हुँदै होला नि त कमाइ?
हजुर दाइ, राम्रै भइरहेछ, अब काम गरे अनुसार।
आम्मा यो त ओभर प्रोफेसनल चलाउन थालिसकेको रहेछ यार। हुन त म अब यहाँ घर जाँदै थिएँ है, तर पनि अब पहिलोपटक तेरो ठेलामा केही न केही चाहिँ लगेर जान्छु ल।
ठिक छ मेरो दाइ।
के के खाम त, के लगौँ त?
के खानु दाइ यहाँ? चाउमिन, मोमो, अन्डा रोल, फ्राइड राइस।
त्यसो भने यो दिन त यो के को हो? चिकन हो?
चिकन हो दाइ।
ल चिकन चाउमिन बनाइदियो नि त मलाई पनि ल।
चिकन चाउमिन
लगेर जान्छु, मिठो लाग्यो भने फेरि आउँछु। अनि प्रज्वलको पनि पल्लोपट्टि छ अरे होइन?
ओके दाइ। हजुर।
तिमीहरू पहिला पार्टनर थिएछ अरे होइन?
पार्टनर?
अँ।
पार्टनर त होइन कि दाइ, त्यो साथीसँग अब मिलेर भनौँ न।
अँ। मिलेर अनि त्यो चाहिँ के हो त त्यसो भने? पार्टनरै हो नि त होइन?
होइन नि दाइ, त्यो पार्टनर तरिकाले होइन, म स्यालेरीमै गरेको साथीकोमा,
यसो मद्दत टाइपको। ए अहिले चाहिँ आफ्नै।
अहिले चाहिँ आफ्नै गरेको दाइ।
गुड गुड गुड, शुभकामना तँलाई। रमाइलो हुन्छ नि जोस् होइन, मजा आइरहेको होला नि त यो काम गर्नु है, घरकै छेउमा होइन?
धन्यवाद दाइ। मजा आइरहेको नि दाइ, घरकै छेउमा, टाढा पनि जानु पर्दैन।
सही हो सही हो सही हो, एकदम खुसी लाग्यो केटा। यो चाहिँ मोमो हो?
मोमो छ दाइ त्यहाँ।
कति बजीसम्म हुन्छ यो खोलेर मैले खोलौँ?
यहाँ खोल्नु न, खोल्नु न।
ए खोइ मोमो
त्यहाँ मोमो मैले राखिरहेको छु कि अर्डर जब अर्डर आउँछ तब स्टिम गरेर दिन्छु।
ए राखेँ। अँ सही हो सही हो सही हो। ल मलाई पनि बनाइदियो नि त स्पेसल।
ओके दाइ, भइहाल्छ त।
यो रेलवे चोकमा ठेलाको जरुरी थियो कि केटा, तिमीहरूले फिलअप गरेस्।
हजुर दाइ,
सही हो सही हो।
चिकन चाउमिन लानु हुने?
अँ चिकन चाउमिन लगौँ न त, दाइलाई बनाइदियो नि त स्पेसल, तेल नहालिकन कम्ती ल। हुन त अहिले म यहाँ के अरू खानु त यो थिएन, ठिकै छ तँलाई यसो आइहालेँ ट्याक्सले।
हुन्छ दाइ।
ल ओइ अनि चाउमिन कसरी छ प्लेटको?
हजुर। प्लेटको चिकन चाउमिन 140, भेज चाउमिन 100।
अनि मोमो?
अरूहरू पनि मोमो, चिकन मोमो 120, भेज मोमो 80, अन्डा रोल 70।
अँ अनि 70।
हजुर।
अनि
भन्नुहोस् न अङ्कल, के भन्नु? हुँदैछ अङ्कल।
अरू के के पाउँछ यहाँ?
अरू कर्नडग पनि पाउँछ, अब फ्राइड मोमो पनि हुन्छ, मोमो छँदैछ, अनि फ्राइड मोमो पनि हुन्छ, यस्तै अब ससेजहरू छ।
ए हो, सही हो, सही हो, सही हो, सही हो। गुड गुड, खुसी लाग्यो केटा, गर्नुपर्छ, यही हो असल भनेको लाइफमा।
हुन्छ दाइ।
ल है ल, मोमो चाहिँ राम्रो देख्दैछ है यसको। हुन चाहिँ चाउमिन भनेको यसलाई चाउमिनको सप्लाई बढी भएछ। को यो फेरि?
यता हाम्रो फेरि दाइ खतरा
सार्की ओइ, के हो तेरो साथीले त प्रगति गर्दैछ त यहाँ।
त्यो गर्नु
त त दुब्लाइसिस् त केटा, के भएर यस्तो भइस्?
अलिकति। अब मोटाइन्छ फेरि।
ठिक छ ठिक छ ठिक छ।
खाजा लिनु आउनुभएको?
अँ होइन, आज फर्स्ट टाइम आयो कि यसकोमा, अनि यसो यसलाई के रहेछ कसो रहेछ भनेर।
म दिनुहुँदैछ।
अँ यसलाई अँ एकदम के छ तेरो हालखबर, ठिक छ नि?
सन्चो हुन्छ नि दाइ तपाईँ? ठिकै छ दाइ।
जितेन के गर्दैछ?
जितेन, ए ठुलो
जितेन्द्र।
जितेन दाइ, म त्यहाँकोमा निस्केको छुइनँ हौ दाइ।
जितेन दाइ,
ए हो, सही हो सही हो सही हो।
हजुर।
म त सानो जितेन क्या, हाम्रो जितेन छ नि तल, त्यो भएर जितेन त्यो त काठमाडौँ
ए अँ अँ
उयो मलाई खाजा प्याकिङ गरिदिनु हौ।
भन्न आँटेको थियो। साथी खाजा भइहाल्छ त, तिमीलाई त अलवेज हो त, रेगुलर हो नि दाइ। फेरि अरू चाहिँ नआए पनि यहाँ फेरि साथी चाहिँ रेगुलर बेलुकासम्म 10 बजीसम्म होइन, जबसम्म घर जाँदिनँ नि तबसम्म हुन्छ है दाइ।
ए हो, आउँछ हो, यत्तिको साथी चाहिँ भन्नु पर्यो। अँ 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 सही हो सही हो।
एक्लैको फिल हुन दिँदैन नि फेरि यहाँ साथीले।
त्यो लजा गरे ओइ, सही हो। सुन त, कति हो यो मोमोको?
हजुर यसको 60 100 हो दाइ, 100।
नलजा भने फर्स्ट टाइम आएको छ दाइ तेरो। कति? 100 मात्र?
हजुर
तैँले त एक प्लेट चिकन र उयस हालिदिएको होइन?
एक प्लेट होइन नि दाइ, half plate chicken half plate veg, chicken half प्लेटको 60, भेजको 40 नै हो।
half? अँ अँ ठिक छ ठिक छ, सही हो सही हो। अनि केटा कमाइ राम्रै हुँदैछ नि होइन?
हजुर दाइ कमाइ दाइ दुःख गर्ने अनुसार चाहिँ भइरहेछ है दाइ।
अँ अनि विदेश जानुपर्छ त?
विदेश जानु पर्दैन हौ, विदेश जानुपर्छ तर घुम्नको लागि घुमेर आउनुपर्छ विदेश।
अँ है, यहीँ यहीँ। अँ सही हो सही हो, एकदम राम्रो है। तैँले फेरि धेरैलाई मोटिभेट गरेछस् है यहाँ, बुझिस्? तेरो साथीहरू साथीभाइको लागि पनि इक्जाम्पल भइरहेछस् नि फेरि, हो कि भन् त है केटा?
हुन्छ दाइ, सिक्दैछ नि दाइ यहाँनिर आयो भने साथीहरूले पनि सिकिहाल्छ नि।
हो त्यो त।
सही हो सही हो केटा।
मलाई उयो चाउमिन, चिकन चाउमिन प्याक गरिदिनु न।
छैन चाउमिन, त्यही भएर मोमो लगेको।
हो र?
तँलाई एकदम बधाई पनि छ।
धन्यवाद दाइ।
कति महिनाको भयो
दाइ अब 8 गते 4 महिना पुरा हुन्छ
है? छोरा जन्माइसक्यो यार यसले। आम्मा, म त थाहा पनि थिएन, कहिले बिहे गरिस् तैँले?
भयो नि दाइ, धेरै भइसक्यो नि। तपाईँले अलिक नोटिस नगर्नु भएको, तपाईँले देख्नु पनि भइसक्यो।
अँ हो र?
हजुर पहिल्यै देख्नु
तिमीहरूको अनुहारहरू नै अर्को अर्कै भइसक्यो, अब ठुल्ठुलो भइसक्यो, यसको चेन्ज भइसक्यो तिमीहरू होइन?
अनुहारै चेन्ज भइसक्यो।
कति वर्ष? 20 वर्ष पुग्छ होइन?
20।
म त 60को हो दाइ।
60। अब कति पुगिस् भन्न त?
22 अब 23।
23। ल ठिक छ, राम्रो गर है, शुभकामना, बधाई पनि छ है, खुसीको कुरा सुनाइस् तैँले होइन? अनि त्यही हो ल, मेहनत गर्दै गर, यसरी नै खुसी लाग्यो।
हुन्छ दाइ,
विदेश जानु पर्दैन, दिमाग लगायो भने यहीँ छ पैसा होइन त?
हजुर दाइ,
यहाँ राम्रो हुन्छ।
ल सही हो, ल गुड नाइट ल केटा हो।
हुन्छ दाइ, हवस् दाइ,
ल तेरो मोमो चेक गरेर म रिभ्यू पनि हानिदिइहाल्छु, फेरि अनेस्ट रिभ्यू नि फेरि।
भइहाल्छ नि दाइ। ओके दाइ।
कहाँ थिइस् तिमीहरू? हाँ ग्याङहरू राति राति एप्स खाइस्?
खाएको काका
ए हो, तैँले खाइस्? तैँले?
खाएको
तैँले? कस्तो हुँदैछ स्कुल?
राम्रो।
पढिरहेछस्?
हजुर
राम्ररी पढिरहेछस् नि?
हजुर।
हो, यसले त फेरि साथीहरूलाई ओभर सपोर्ट गर्छ क्या फेरि, ओभर ध्यान दिएर पढ्दैथ्यो अरे अस्ति यसले। ल ठिक छ, भन्न के भन्नु आएको भन् त?
यो भोलि डकुमेन्ट र पासपोर्ट लिन जानु भनेको।
पासपोर्ट तेरो कहाँ अम्बेदकोमा?
अस्ति गएको दिँदै दिएन हौ हामीलाई।
ए हो, मम्मीसँग जा न, दिइहाल्छ नि।
मम्मीले त माग्नै सक्दैन, बोल्नै सक्दैन, बोल्नै सक्दैन।
कसरी माग्नु सक्दैन?
अस्ति भर्खर काकासँग गएको, तेरो 2-3 दिनपछि दिन्छु होइन, अनि दिएकै छैन अहिले।
ठिक छ, के को लागि चाहिएको भन् त?
बाटो चाहिँ एक क्वालिटीको बन्ने भयो कि अलिकति टाइम चाहिँ लाग्छ नै होइन।
कति लाग्ने भयो टाइम चाहिँ त है?
यो असार 15 सम्म त सक्छ, 15-20 सम्म।
अहिले कति कति हो?
आज
आज जेठ
जेठ 26 गते।
26 गते?
26 हो, 26 हो।
ठिकै छ त्यसो भने त अब 15-20 दिन त रहेछ होइन?
हजुर, अब त्यो त उयो गर्नै पऱ्यो नि, किनभने हामीलाई क्वालिटी चाहिएको नि त। क्वालिटीमा त नो कम्प्रोमाइज।
नो कम्प्रोमाइज हो, राइट राइट,
त्यही भएर चाहिँ थोरै समय भए पनि हामीले दुःख गर्नुपर्छ।
सही हो सही हो। ल ओइ, तँलाई के अरू साह्रो गाह्रो अप्ठ्यारो त छैन नि होइन तिमीहरूलाई?
छैन।
ओइ, अनि तिमीहरू चाहिँ अनि ह्याप्स खाएर राति राति कहाँ हिँडेको अनि?
यहाँ अगाडि बस्छु नि त, यहाँ अगाडि बस्छु नि त।
अगाडि बस्ने?
हजुर।
कति बजी सुत्छस् अनि? अब 10 त बज्यो त नि।
4 10 बजी सुतिने अनि बिहान 8 बजी उठिने।
धेरै रातभरि नउठे, बढ्ने उमेर हो कि तिमीहरूको। जति सुत्दिनस् नि तिमीहरूको ग्रोथ पनि स्टप हुन्छ है, सुत्नुपर्छ। भन्नुको मतलब फेरि बिहानभरि सुत्नुपर्छ भन्ने होइन नि, फेरि टाइममा चाहिँ सुत्नु पऱ्यो, बुझिस्? टक्क अहिलेसम्म खास सुतेर टक्क भोलि 7-8 बजी उठ्दा 7 बजी कस्तो मजा आउँछ। हजुर दाइ?
यतै राख्ने होइन बाइक?
हाँ?
यहीँ होइन बाइक?
अँ, बाइकभित्रै हो दाइ।
स्टिभको बाइक चाहिँ एकछिन उयो चाबी दिएन, त्यो राखेको राखेको गर्नु हुँदैन भनेको दिँदै दिँदैन।
त्यसको यो बाइक राखेर खिया परिसक्यो। अलराइट, ल ladies and gentleman, back to home. अब घर आउँदा पनि एक्साइटमेन्ट नै फिल नभइदिएको क्या आज त, किन भन्दाखेरि अब वाइफ पनि छैन, वाइफ पनि माइत गएको छ। के गर्नु अब, जानै पर्ने खालको यसको काम परिहाल्यो। 3-4 दिनमा आइहाल्छ। अब आमाले खाना पकाइदिनु भएको छ, पच्काउँछु, खान्छु। यो अघि त्यो भाइको मोमो कस्तो छ त्यो पनि चेकिङ हुन्छ अहिले होइन। धन्न यिनीहरू चाहिँ छ है। ओइ म्याउ म्याउ। अलराइट, ल लेडिज एन्ड जेन्टलम्यान, म चाहिँ अहिले खाना खाँदैछु। अनि त्यो भाइको ठेलाको मोमो पनि खास चाउमिन मागेको थिएँ, चाउमिन थिएन रहेछ, सक्यो रहेछ। अनि मोमो चाख्दैछु क्या, यो चिकन मोमो होला होइन, मैले भर्खर खाएँ अनि एकदम मिठो लाग्यो क्या। तर तपाईँहरूलाई भन्नु बिर्सेछु, भ्लगमा देखाउनै बिर्सेछु, अनि त्यही भएर याद आएर फेरि यसो अचार पनि दामी छ त्यसको, यस्तो चोपेर। निकै मिठो बनाउँदो रहेछ यार त्यसले त, सोचेकै थिइनँ यार। सही हो, सही हो, एकदम मिठो बनाउँछ है। सही हो, खुसी लाग्यो यार त्यसको प्रगति देखेर। बिहे पनि गरिहालेछ, कहिले थाहा पनि थिएन। 4 महिनाको नानी पनि भइसक्यो, अस्ति भर्खर छोरा जन्मेको अरे हो। त्यसको कुरा सुनेर त मलाई पो जोस चढ्ला जस्तो भयो त हौ। तर एक्लै खाना खानु चाहिँ तर खल्लो हुने हौ, बानी परिसकेछ मलाई।